2082 साल पुस 6 गतेका दिन बारबर्दिया नगरपालिकाले बाढी तथा मनसुनजन्य जोखिम न्यूनीकरणका लागि वडा नम्बर 9 ढकैला र बबई नदी क्षेत्रमा स्थापना गरिएका रेनफल स्टेसन र टेलिमेट्रिक स्टेसनको उच्च स्तरीय अनुगमन गरेको छ।
यो बारबर्दिया र गुलरिया नगरपालिकामा जब मौसम खराब मौसम हुन्छ, जब वर्षा बढी हुन्छ, त्यति बेला सबै यहाँ नागरिकहरू प्रताडित हुनुपर्ने अवस्था हुन्छ र त्यो अवस्था नआओस् भनेर मौसम सम्बन्धी पूर्व अनुमान गर्नको लागि यहाँ कति पानी परिरहेको छ, कुन अवस्थामा छ भन्ने कुरो यकिन गर्नको लागि हाम्रो साझेदार संस्थाहरूको सहयोगमा हाम्रो यहाँ वर्षा मापन गेज यहाँ तयार भएको छ। त्यसैको अनुगमनको लागि हामी आज यहाँ गइराखेका छौँ।
अनुगमन टोलीमा नगर प्रमुख छविलाल थारू, प्रमुख प्रशासकीय अधिकृत गौतम भण्डारी, नगर प्रवक्ता तथा वडा नम्बर 4 का वडा अध्यक्ष सीताराम योगी, वडा नम्बर 1 का वडा अध्यक्ष कैलाशपति थारू, वडा नम्बर 2 का वडा अध्यक्ष रामफेरन थारू, वडा नम्बर 3 का वडा अध्यक्ष नन्दलाल थारू, वडा नम्बर 5 का वडा अध्यक्ष लालबहादुर थारू, वडा नम्बर 11 का वडा अध्यक्ष विजय कुमार थारू, योजना शाखा प्रमुख गोविन्द पुरी, IT प्रमुख जनकराम थारू सहित साझेदार संस्थाका प्रतिनिधिहरू सहभागी थिए। जेड जुरिक फाउन्डेसन र स्विस री फाउन्डेसनको सहलगानीमा प्र्याक्टिकल एक्सन नेपाल र बी ग्रुपको साझेदारीमा वडा नम्बर 9 ढकैला क्षेत्रमा स्थापना गरिएको रेनफल स्टेसनले वर्षाको मात्रासहित मनसुनको गतिविधि निरन्तर रियल टाइममा उपलब्ध गराउनेछ। बबई नदीको पुलदेखि करिब 1.5 किलोमिटर उत्तरतर्फ जडान गरिएको टेलिमेट्रिक स्टेसनले नदीको बहाव, बाढीको स्तर तथा आकस्मिक परिवर्तनहरू स्वतः मापन गरी केन्द्रीय प्रणालीमा पठाउने व्यवस्था छ। यसले मनसुन सुरु हुनुअघि नै जोखिमको सटिक अनुमान गर्न सहयोग गर्ने भएकोले स्थानीयवासी थप सुरक्षित हुने अपेक्षा गरिएको छ।
सोलर एटोमेटिक छ अनि यसमा सिमहरू छ दुईटा, एउटा एनसेलको एउटा नमस्तेको सिम छ। अनि यसको माध्यमबाट चाहिँ तपाईँको चाहिँ डिएचएमको चाहिँ वेबसाइटमा हाइड्रोलोजी मेट्रोलोजी भन्नेमा चाहिँ आउँछ। अब यो चाहिँ यसको चाहिँ अब अहिले काम चाहिँ अहिले बेन्चमार्किङ गर्ने, थ्रेसहोल्ड गर्ने काम चाहिँ यसको बाँकी छ, इन्डेक्स निकाल्ने कामहरू बाँकी छ। यो चाहिँ बाढी मापन यन्त्र भन्छ यसलाई, र यसलाई टेलिमेट्रिक स्टेसन पनि भन्छ अर्को भाषामा चाहिँ। छ। यो पानीलाई हेरेर चाहिँ यो सेन्सर, यो पानीको यो सेन्सरले चाहिँ त्यो पानी चाहिँ टच हुनु पर्यो कि, अनि मात्रै यसले चाहिँ मापन गर्ने भयो भनेर यसरी यसलाई चाहिँ मापन गरिएको हो।
यो सर, यो भोलि हुन त त्यो यो के छ सुरक्षाको लागि?
यसको सुरक्षा त सुरक्षाकर्मीले गर्नुहुन्छ, यसको सुरक्षा चाहिँ
होइन, त्यो भन्न खोजेको छैन। भोलि यो जाँदैन।
यो जाँदैन सर, यो चट्टान हो, यो त एकदमै यसको चाहिँ धेरै फिजिबिलिटी स्टडी भएको छ र यसको लागत चाहिँ 13,96,000 चाहिँ यसको लागत हो।
हौ।
मेरो नाम हेमन्त जोशी, म चाहिँ प्र्याक्टिकल एक्सन र बी ग्रुपको साझेदारीमा समुदायका लागि जलवायु उत्थानशील कार्यक्रममा चाहिँ कार्यक्रम संयोजकको रूपमा काम गर्छु।
अनुगमन टोलीलाई सुरक्षित रूपमा स्थलसम्म पुर्याउन बर्दिया राष्ट्रिय निकुञ्जका senior game scout Arjun Prakash Malla सहितको टिमले सुरक्षात्मक सहयोग गरेको थियो।
म अर्जुन प्रकाश मल्ल, म बर्दिया राष्ट्रिय निकुञ्जमा सिनियर गेम स्काउट पदमा काम गर्छु। अहिले चाहिँ बारबर्दिया नगरपालिका वार्ड नम्बर 1 मा रहेको यो परेवावडार पोस्टमा चाहिँ म कार्यरत छु। हाम्रो यो बाढी मापन केन्द्रको चाहिँ अनुगमनको लागि बारबर्दिया नगरपालिकाको मेयर साहब आउनु भएको छ र योसँग सम्बन्धित सरकारवालाहरूको सहितको टोली यो एरियामा आएर चाहिँ अनुगमन गर्ने भएको हुनाले हामीले चाहिँ हाम्रो सुरक्षा निकाय जबरजङ गणको टोलीसहित र बर्दिया राष्ट्रिय निकुञ्ज टोलीको र संयुक्त रूपमा चाहिँ हामीले यो क्षेत्रमा आएर यो बाढी मापन केन्द्रको चाहिँ हामीले अनुगमन गरेर गएका छौँ। यति नै होस्, धन्यवाद, नमस्ते।
अनि सर, अब यसको सुरक्षाको जिम्मा?
यसमा चाहिँ अब विशेष गरी सुरक्षाको हिसाबले चाहिँ अब विशेष त अब सरोकारवाला निकायले ध्यान दिनु पर्यो। हामीले चाहिँ यो कोर इलाकामा चाहिँ उहाँहरू आउनुभएको खण्डमा प्रवेश गर्नुभयो भने मान्छेहरूलाई सुरक्षा दिने र यदि बाढीले यसलाई चाहिँ क्षति पुर्याउने अवस्था सिर्जना भएको खण्डमा हामीले चाहिँ सूचना गर्छौँ र सरकारवाला निकायलाई चाहिँ सूचना गरेपछि उहाँहरू आउनुहुन्छ। त्यसपछि हामीले उहाँहरूलाई सहजीकरण गरेर यसलाई फेरि पुनः स्थापना गर्ने, व्यवस्थापन गर्ने र सुधार गर्ने काममा चाहिँ हामी सहयोग पुर्याउँछौँ।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।
यस यन्त्रको संरक्षण र नियमित अनुगमनमा सरोकारवाला निकायले नै गर्नुपर्ने हुन्छ, तर सुरक्षासँग सरोकार राख्ने संवेदनशील क्षेत्र भएकोले अनुगमन वा निर्माणका क्रममा सुरक्षा र बाढी वा अन्य कारणले यन्त्रमा क्षति पुग्ने सम्भावना देखिएमा सम्बन्धित निकायलाई तुरुन्तै जानकारी गराई सहजीकरण र संरक्षणमा सहयोग गर्ने senior game scout Arjun Prakash मल्लले जानकारी गराए। नगर प्रमुख छविलाल थारूका अनुसार मनसुन सुरु हुनुअघि जोखिमयुक्त क्षेत्रको डाटा समयमै प्राप्त गरी जनतालाई सचेत गराउन र आवश्यक उद्धार तथा विपद न्यूनीकरणका उपाय लागू गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले हाम्रो जोखिम व्यवस्थापन प्रणाली अझ सुदृढ बनाउनेछ। अनुगमन टोलीले वडा नम्बर 2 ढुङ्ग्रही गाउँमा निर्माण गरिएको आरसीसी बक्स कलभर्टले वर्षा तथा बाढीका बेला गाउँबीचको आवतजावत सहज, स्थानीय सुरक्षामा यी संरचनाहरूले दीर्घकालीन योगदान पुर्याउनेछ भन्ने विश्वास गरिएको छ। यस स्थानमा 2071 सालको बाढीका कारण 9 जनाको ज्यान गएको स्थानीयले अनुगमनको क्रममा जानकारी गराए।
पहिला के समस्या थियो सर यो पुल बन्नुभन्दा अगाडि? अब के
यहाँ समस्या भन्दाखेरि सर अब बाढी धेरै 71 सालमा यहाँनिरै अब थियो घर, 9 जना यही घरबाट बगेर मर्नु भयो
पहिला 71 सालमा सर यही बाटो खोला गएको थियो।
ए यो यही बाढीमा?
होइन।
हजुर हजुर,
हजुर, यही बाढी।
ए
त्यही भएर हामीले पुरै वर्ग सल्लाह गरेर अब यहाँनिर कलभर्ट हालौँ भनेर गरेको।
ए ए
तपाईँको के छ भन्दाखेरि सर, यहाँ हेमपाइप हुँदाखेरि समस्या मेन के हो भन्दाखेरि यहाँ हेमपाइप हुँदाखेरि पानी बोक्न सक्थेन। अनि तपाईँको अब उच्च लेभल उता छ, अब उता भाग्नलाई समस्या के छ भन्दाखेरि यताको मान्छे आवत जावत गर्नलाई सजिलो होस् भनेर यो चाहिँ हामीले चाहिँ।
ए बनाऊ। ए पहिला घटना पनि घटिसक्यो है?
हजुर, पहिला घटना पनि घटिसकेको छ।
ए ए ए ए अब जस अब राहत हुने भयो।
यहीँनिर घर थियो सर, पक्की घर।
हजुर हजुर।
ए।
सोही सहकार्य परियोजना अन्तर्गत वडा नम्बर 2 कुमरा गाउँमा निर्माण गरिएको उच्च धारा सुरक्षित खानेपानी योजना पनि आजको अनुगमनको प्रमुख बिन्दु रह्यो भने वडा नम्बर 4 मा निर्माण गरिएको 40 मिटर लम्बाइको सिँचाइ नहर स्थानीय सहितको उपस्थितिमा अवलोकन गरिएको छ। नगरपालिकाका अनुसार जोखिमयुक्त क्षेत्रमा आधुनिक यन्त्र जडान, रियल टाइम बाढी वर्षा निगरानी प्रणालीको कार्यक्रम यी सबै जनतालाई प्रत्यक्ष रूपमा सुरक्षित, सचेत र सक्षम बनाउने उद्देश्यले अघि बढाइएका परियोजना हुन्। नगर प्रमुखको भनाइअनुसार ठूलो बाढी आउनु अघि नै चेतावनी, समयमै उद्धार र मनसुन जोखिम घटाउने नगरपालिकाको प्रयास अब अझ प्रभावकारी र प्रविधि मैत्री बन्नेछ। प्रविधि, पूर्वाधार र सहकार्यका माध्यमबाट बारबर्दिया नगरपालिका सुरक्षित, सक्षम र दिगो समुदाय निर्माणतर्फ अघि बढिरहेको छ। अनुगमन टोलीले आजको निरीक्षणले मनसुन पूर्व तयारी र जोखिम व्यवस्थापनलाई अझ मजबुत बनाउने विश्वास व्यक्त गरेको छ।